नमस्ते, मेरो नाम जुनु विश्वकर्मा। आज चाहिँ म हाम्रो गर्ल्स होस्टेलमा घटेको डरलाग्दो घटना सुनाउन चाहन्छु। यो घटना चाहिँ जनकपुरको गर्ल्स होस्टेलमा घटेको थियो। त्यो समय म बीएससी नर्सिङको प्रिपेरेसन गर्दै थिएँ। होस्टेलमा तर्साएको घटना धेरै पहिलेदेखि फैलिएको थियो। म, अर्पिता, तुलसा र आकृति चारजना बेस्ट फ्रेन्ड्स थियौँ। रातमा हामी हरर स्टोरी एकअर्कालाई सुनाउने गर्थ्यौँ। अर्पिता र म सबैभन्दा धेरै डराउँथ्यौँ। तुलसा र आकृति झन् डरलाग्दो तरिकाले स्टोरी सुनाउँथे। अर्पिता र मेरो सातो नै जान्थ्यो। हामी दुईजना डराएको कारण चारैजना वासरुम जानु पर्थ्यो। एक रात आकृतिले आइरिस हरर मुभीको स्टोरी सुनाइन्। अहिलेसम्मकै सबैभन्दा डरलाग्दो स्टोरी थियो। ऊ स्टोरीभन्दा आँखा ठुलो बनाउँदै भन्थिन्। त्यो देखेपछि हामी झन् धेरै डराउँथ्यौँ। त्यो रात पनि हामी निकै डराएका थियौँ। सबैजना सँगै वासरुम गयौँ। वासरुम पुगेर हामी सबैजना अनुहार धुँदै थियौँ। अचानक कोही केटी हाँसेको जस्तो आवाज आयो। अर्पिता र म एकअर्कालाई हेऱ्यौँ। तुलसा र आकृति पनि हामीलाई नै हेरिरहेका थिए। त्यसपछि एकछिन शान्त भयो। हामी चुपचाप बस्यौँ। फेरि अचानक हाँसेको आवाज आयो, तर यो पटक भने कुनै हजुरआमा हाँसेको जस्तै थियो। त्यो सुन्ने बित्तिकै हामी चारैजना चिच्याउँदै बाहिर निस्क्यौँ। वार्डेन दिदीले थाहा पाएर हामीलाई निकै गाली गर्नुभयो। त्यो रातपछि हाम्रो होस्टेलमा ठुलो हल्ला फैलियो। होस्टेलको नाम नै हन्टेड गर्ल्स एकाडेमी भनेर चिनिन थाल्यो। नमस्कार, मेरो नाम कपिल भण्डारी। मेरो घर झापा हो। म सानैदेखि झापामै हुर्केको हो। सानैदेखि हाम्रो छिमेकमा एउटी लिम्बुनी हजुरआमा बस्ने गर्नुहुन्थ्यो। म करिब 8 वर्ष हुँदा उहाँ उमेरले निकै पाको हुनुहुन्थ्यो। उहाँ मलाई निकै माया गर्नुहुन्थ्यो। मलाई कान्छा भनेर बोलाउनुहुन्थ्यो। म सधैँ हजुरआमाको घर जान्थेँ। स्कुलबाट फर्किँदा सधैँ चक्लेट दिनुहुन्थ्यो। बिस्तारै समय बित्दै गयो। म हुर्कँदै गएँ। त्यसपछि हजुरआमासँग बोलीचाली पनि कम हुँदै गयो। उहाँले त मलाई बेला बेला बोलाउनुहुन्थ्यो, तर म बोल्दिनँ थिएँ। साथीहरूको अगाडि लाज लाग्थ्यो। हजुरआमाले पनि मेरो कुरा बुझ्नुहुन्थ्यो। त्यसैले मलाई बिस्तारै बोलाउन छाड्नुभयो। करिब 12 कक्षामा हुँदाको कुरा हो। शुक्रबारको दिन थियो। म साथीहरूसँग घुमेर बेलुकी घर फर्केको थिएँ। करिब रातको 9 बजेतिर खाना खाँदै गर्दा आमाले सुनाउनु भयो, छिमेकी हजुरआमा त दिउँसै बित्नु भएको रहेछ। त्यो खबर सुन्ने बित्तिकै म निकै सक्ड भएँ। खाना आधीमै छाडेर म सुत्न गएँ। हजुरआमाको निकै माया लागेर आयो। थाकेको कारण चाँडै निदाएँ। रातको करिब 1 बजेतिर पिसाब लागेर म उठेँ। हाम्रो टोइलेट तल्लो तलामा थियो, त्यसैले सिँढीबाट झर्नु पर्थ्यो। खासमा हाम्रो घर 2 तले हुनुपर्ने थियो, तर बजेटको अभावका कारण एक तलापछि आधा सिँढी बनाएर भुइँगल थियो। सिँढीबाट झर्दा आँखा सिधै भुइँगलमा जान्थ्यो। त्यो रात म आधा निन्द्रामै थिएँ। सिँढीबाट झर्दै गर्दा भुइँगलमा आँखा गयो। अलि ध्यान दिएर हेर्दा मेरो सातो नै गयो। हजुरआमा जस्तै एउटी बुढी मान्छे दुईटा हात फैलाएर उभिएकी थिइन्। त्यो हात फैलाउने तरिका ठिक हजुरआमाले मलाई सानो छँदा चक्लेट दिएको जस्तै थियो। म तर्सिएर चिच्याएँ। चिच्याउँदा खुट्टा चिप्लिएर सिँढीबाट लडेँ। म चिच्याएको सुनेर आमा बुवा सबै आत्तिँदै आउनुभयो। त्यो रात मैले कसैलाई पनि केही भनिनँ। मेरो दाहिने हात भाँचिएको थियो, जुन हातले म हजुरआमाको चक्लेट लिने गर्थेँ।
सानो छँदा हाम्रो स्कुल जाने बाटोमा एउटा पुरानो घर आउँथ्यो। हुन त त्यो घर नयाँ थियो, तर पैसाको अभावले आधामै छाडिएको थियो। पुरै घर घाँस र लेउले गर्दा डरलाग्दो देखिन्थ्यो। हामी सबैजना त्यसलाई भूत घर भनेर भन्थ्यौँ। स्कुल जाँदा त्यो घरको बाटो धेरै मान्छे हुन्थे, तर फर्कँदा चाहिँ कोही हुँदैनथे। त्यसैले मलाई फर्कँदा निकै डर लाग्थ्यो। अझ बेलुकी त एडिक्टहरू त्यो घरमा बसेका हुन्थे। म बेला बेला सोच्थेँ, एडिक्टहरूलाई किन डर लाग्दैन? एक दिन म स्कुलबाट फर्कँदै गर्दा मेरो साथी मधुले सँगै जाम भनेर भन्यो। त्यो बेला हामी कक्षा 5 पढ्थ्यौँ। मधुको घर दक्षिणतिर थियो भने मेरो घर उत्तरतिर। मैले किन मसँग आएको भनेर सोधेँ। उसले भुतिया घर सँगै जानुपर्छ भनेर भन्यो। मैले जाँदिनँ भनेर सिधै भने। त्यसपछि उसले मलाई फकाउन थाल्यो। भएको के रहेछ भन्दा बिहान मधु ठुली आमाको घर गएको रहेछ। बाटोमा एउटा फुटबल भेट्टाएको रहेछ। वरपर कोही नभएको कारण टिपेर सिधै भागेको रहेछ। खाली हातमा सबैले देख्छन् भनेर भुतिया घरको झाडीमा लुकाएको रहेछ। उसको ठुली आमाको घर मेरो घरभन्दा 2 घरमाथि थियो। त्यसपछि फुटबल खेल्न पाइन्छ भन्ने लोभले हामी दुवैजना भुतिया घरभित्र छिर्यौँ। मलाई भने निकै डर लागेको थियो। मधु, जति सक्दो चाँडो निकाल भनेर मैले भने। उसले पनि झाडी खोताली खोताली हेर्न थाल्यो। झाडीमा औषधिको खोल र सिरिन्जहरू थिए। म भने बेला बेला भुतिया घरको झ्यालतिर हेर्थेँ, कतै भूत निस्किहाल्छ कि भनेर। करिब 2 मिनटपछि मधुले कालो पोलिथिन निकाल्यो। त्यो पोलिथिनभित्र फुटबल थियो। मधु निकै नै चलाक थियो। फुटबल अरूले चिन्छ भनेर कालो पोलिथिनमा हालेको रहेछ। फुटबल पाउने बित्तिकै हामी दुवैजना एकअर्कालाई हेर्दै रमायौँ। त्यतिकैमा भुतिया घरबाट पर्खाल ढलेको जस्तो ठुलो आवाज आयो। मधु र मैले भुतिया घरको झ्यालतिर हेऱ्यौँ। झ्यालमा एउटा हात उडिरहेको देख्यौँ। त्यो देखेर हामी दुवैजनाको सातो नै गयो। हामी रुँदै चिच्याउँदै त्यहाँबाट भाग्यौँ। घर पुग्दासम्म मेरो हात खुट्टा लगलगी काँपिरहेका थिए। आमा बुवालाई भन्न मन थियो, तर फुटबल चोरेको थाहा पाउनुभयो भने पिट्नुहुन्छ भनेर केही पनि बोलिनँ। मधुको हालत पनि म जस्तै थियो। भोलिपल्ट बिहान मधु र म दुवैजना बिरामी भयो। दुइटै स्कुल गएनौँ। दिउँसो भने मधु मलाई भेट्न आएको थियो। त्यसपछि मधुले सबै कुरा भन्यो। बिहानै त्यो भुतिया घरमा पुलिसहरू आएका रहेछन्। एडिक्टहरू एकअर्कासँग झगडा परेका रहेछन्। झगडै झगडामा एउटाले अर्कोको टाउकोमा बन्चरोले हानेर मारेको रहेछ। फेरि त्यो घटना हिजो बेलुका नै भएको भनेर पुलिसले पनि भनेका थिए। सायद मधु र म त्यो हत्या हुँदा त्यहीँ थियौँ।